सबैलाई नमस्ते भन्न चाहन्छु। फेब्रुअरी 9, 2025 जुन पछिल्लो दिनहरूमा केही पासपोर्टहरू बाँकी रहेको थियो, पासपोर्टहरू बनेको थिएन, त्यो पासपोर्टहरू बनेर आइसकेको छ एम्बेसीमा भने एम्बेसीले सूचना दिएअनुसार तपाईँहरूलाई सूचना गराएको छु। र साइडमा तपाईँहरूको बिचमा जुन लिस्ट प्ले भइरहेको छ तपाईँ देख्न सक्नुहुन्छ। यो लिस्टमा सबैको नाम रहेको छ। लगभग यो लिस्टमा तपाईँको 48 पेज रहेको छ। सबै पेजमा तपाईँहरूको यसमा देखाइरहेको छु, तपाईँहरू देखिराख्नु भएको छ। आफ्नो नाम चुज गरेर हेरेर अनि सिरियल नम्बर हेरेर तपाईँको नाम छ भने आफ्नो नाम हेरेर एम्बेसीमा जान सक्नुहुन्छ। एम्बेसीमा गएर तपाईँहरू पासपोर्ट कलेक्ट गर्न सक्नुहुन्छ भनेर सबैमा जानकारी गराउन चाहन्छु। हेर्नुहोला, बिस्तारै बिस्तारै हेर्दै जानुहोला, नभगाउनु होला भिडियोलाई। एकदम पाउज गरेर बिस्तारै आफ्नो नामको क्यापिटल लेटर, आफ्नो नामको सुरुको अक्षर हेरेर तपाईँ आफ्नो पासपोर्टको नाम र साइडमा दिएको सिरियल नम्बर जुन 4 अङ्कको छ, 4 अङ्क 5 अङ्कको छ, त्यो सिरियल नम्बर हेरेर एम्बेसीमा जानुहोला। जुन सिरियल नम्बर तपाईँ एम्बेसीमा देखाउनु भयो भने, तपाईँ नाम दिनुभयो भने, पुरानो पासपोर्ट देखाउनु भयो भने त्यो पासपोर्ट तपाईँलाई दिन्छ भने सबैमा जानकारी गराएको छु। यो पासपोर्ट आइसकेको छ, सबैको धेरैको आइसकेको छ, केही व्यक्तिहरूको बाँकी होला र जसको आएको छैन तिनीहरू जानकारी लिन सक्नुहुन्छ। तपाईँको जुन फर्म छ त्यो फर्मको तल क्युआर कोड छ, त्यो क्युआर कोड एउटा एप्लिकेसन आउँछ, त्यो एप्लिकेसनको लिङ्क म युट्युबको तल हालिदिन्छु, त्यो सबैजना मोबाइलमा लोड गर्नुहोला, त्यहाँबाट आफै पनि चेक गर्न सक्नुहुन्छ, नभए एम्बेसीमा फोन गरेर सोध्न सक्नुहुन्छ यदि कसैको ढिलो भएको छ भने। यहाँ हेर्नु सबैको नाम छ, बिस्तारै रोकेर चेक गर्नुहोला। र यो पिडिएफको यसको सबैको नाम लिस्टको लिङ्क मैले युट्युबको तल डिस्क्रिप्सनमा क्लिक here भनेर एउटा औँला दिएको छु, त्यहाँ क्लिक गर्नुभयो भने तपाईँको मोबाइलमा, तपाईँको कम्प्युटरमा हरेक ठाउँमा त्यो ओपन हुन्छ, खुल्छ। र खुलिसकेपछि तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ, माथि सर्चको बटन आउँछ, त्यो सर्चको बटनमा क्लिक गरेर आफ्नो पासपोर्टको नाम हाल्नुभयो भने तपाईँको नाम आउँछ। तपाईँको नाम आइसकेको छ भने मात्रै एम्बेसी जानुहोला, यदि नाम आएको छैन भने नजानुहोला, गएको फाइदै हुँदैन, जाने आउने जस्तै हुन्छ। तपाईँ देखिराख्नु भएको छ 25 पेजसम्म आइसकेको छ। यस्तै गर्दै जाँदाखेरि तपाईँको जति पेज छ सबै पेज मैले हालिदिएको छु 48 पेजसम्म। र सेम सबै अपडेट मैले मेरो फेसबुक पेज ललित आर्टमा पनि हालिदिएको छु र टिकटकबाट लगातार जानकारी दिइरहेको हुन्छु। टिकटकको यो युट्युबको तल लिङ्कमा मेरो टिकटकको आइडी पनि छ, त्यहाँबाट पनि सर्च गर्न सक्नुहुन्छ। यो भिडियोहरू टिकटकमा हाल्न मिल्दैन, त्यही भएर तपाईँहरूको लागि युट्युबमा हालेको छु। तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब आइडीलाई सब्सक्राइब गर्नुहोला। विभिन्न किसिमको जानकारीहरू म तपाईँहरूलाई दिँदै आइरहेको छु र नजानेका कुराहरू सिकाउँदै आइरहेको छु र आफू पनि सिक्नु र अरूलाई पनि सिकाउनु यही नै मान्छेको कर्तव्य हो र त्यो म निभाउँदै आइरहेको छु तपाईँहरूको लागि। हेर्न सक्नुहुन्छ 32 पेज आइसकेको छ। यसरी पेजहरू सबैजना हेर्दै जानुहोस्, बिस्तारै हेर्नुहोला। तपाईँहरू म अलिक फास्टै गर्दैछु, तपाईँहरू रोकेर आफ्नो नाम हेर्नुहोला। नामको सुरुको अक्षर तपाईँको नामको जुन छ त्यो त्यहाँ गएर रोकेर हेर्न सक्नुहुन्छ है। कुनै जरुरी छैन कि पुरै भिडियो हेर्नै पर्छ भन्ने पनि छैन, तर विभिन्न किसिमका जानकारीहरू भिडियोको अन्त अन्तमा दिइरहेको हुन्छ, बिचबिचमा दिइरहेको हुन्छ, बुझ्न सकिँदैन। त्यही भएर सकेसम्म भिडियो पुरै अन्तसम्म हेरेकै बेस हुन्छ। हेर्न सक्नुहुन्छ, सबैको मैले पोस्ट गरिदिएको छु। एकदम बडो मेहनत गरेर तपाईँहरूको लागि यो गर्दैछु, स्किप नगरिकन सबै हेरेर सब्सक्राइब गरेर नोटिफिकेसन अन गर्नुहोला। यस्ता भिडियोहरू आइरहन्छ। पासपोर्टको कुनै समस्या आइरहेको छ, पासपोर्ट रिन्यू भइरहेको छैन, पासपोर्ट के भएको छ, ड्यामेज भएको छ, यस्ता कामहरूको लागि तपाईँ मलाई बेसक सम्झिन सक्नुहुन्छ एनी टाइम। तपाईँहरूलाई अफिस भिजिट गर्नुपर्छ भन्ने छैन, तपाईँ वाट्सएपको माध्यमबाट, फेसबुकको माध्यमबाट मलाई सबै डकुमेन्ट पठाइदिनु भयो भने तपाईँहरूको एपोइन्टमेन्ट डेट लिएर हाम्रो गाडी जान्छ, तपाईँले तपाईँको लोकेसनबाट उठाएर एम्बेसी लिएर जान्छ र फेरि पासपोर्ट ल्याउने काम पनि हाम्रै हुन्छ। तपाईँलाई दुःख दिनु पर्दैन र जानु पनि पर्दैन भन्ने सबै जानकारी गराएको छु। पासपोर्ट मात्रै होइन, visa, immigration, overstay, fine, block list त्यस्ता कुनै पनि समस्या छ भने सम्झिन सक्नुहुन्छ। 45 पेज आइसकेको छ, टोटल पेज 48 रहेको छ। कहाँबाट को को हेर्दै हुनुहुन्छ भन्नुहोला। र पनि तपाईँलाई नाम खोज्न अप्ठ्यारो भयो भने यसै भिडियोको कमेन्ट्स बक्समा तपाईँ आफ्नो पासपोर्टको नाम लेखेर छोडिदिनुहोस्, म चेक गरेर अनि नम्बर छोडिदिनु, तपाईँको नम्बरमा पठाइदिन्छु है भनेर जानकारी गराउन चाहन्छु। हस् त 48 पेज आइसकेको छ, लगभग सबै पेज भइसक्यो। यसरी तपाईँहरूको कुनै पासपोर्ट रिन्यू गराउनु पर्ने, पासपोर्ट बिग्रिसकेको छ, पासपोर्ट ड्यामेज भइसकेको छ, एम्बेसी सम्बन्धी कुनै पनि त्यस्तो काम छ, फाइलहरू एटेस्टेसन गर्नुपर्ने छ, कुनै त्यस्ता कामहरू छ भने तपाईँ हामीले बेसक सम्झिन सक्नुहुन्छ। वाट्सएपको माध्यमबाट, फेसबुकको माध्यमबाट, टिकटकको माध्यमबाट, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यहाँ त्यहाँबाट मलाई सम्झेर तपाईँहरू मेरो समक्ष मेरो सम्पर्कमा आएर तपाईँहरू सेवाको फाइदा लिन सक्नुहुन्छ। भिसा, पासपोर्ट, इमिग्रेसन, ओभरस्टे सबै कामको लागि तपाईँहरू मलाई बेसक एनी टाइम 24 our सम्झिन सक्नुहुन्छ। त्यति मात्रै होइन, तपाईँले टिकट चाहिएको छ, टिकटिङको लागि, पासपोर्टको लागि, पासपोर्ट रिन्यूको लागि, आउने जाने टिकटको लागि, हरेक कुराको लागि सम्झिन सक्नुहुन्छ। र बेसक तपाईँहरू कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, आफ्नो एड्रेस दिनुहोला, आफ्नो नम्बर छोड्नुहोला। तपाईँहरूको समस्या नै मेरो समस्या छ भन्ने बारम्बार जानकारी दिँदै आइरहेको छु। त यो फरवरी 9 तारिकको अपडेट गराएको छ।
तपाईहरु चेक गर्नुहोला। लगभग यो जनवरी 5, 10, 12 सम्मको जुन पासपोर्टहरू थियो, 15, 16 सम्मको त्यो सबै पासपोर्ट लगभग आइसकेको छ भन्ने जानकारी गराएको छु। र धेरै व्यक्तिहरूको पासपोर्ट मेरो अफिसमा अहिले पनि पेन्डिङ रहेको छ, जानकारी सम्पर्कमा पनि आइरहेको छैन। कृपया आफ्नो पासपोर्ट कलेक्ट गर्न आउनुहोला भन्ने पनि सबैमा जानकारी गराउन चाहन्छु। एम्बेसी लगायत पासपोर्ट रिन्युअल सम्बन्धी ओभरस्टे, फाइन, ब्लक लिस्टको कुनै पनि त्यस्तो समस्या छ भने बेशक तपाईहरु सम्झिन सक्नुहुन्छ। डिस्क्रिप्सनमा सबै कुराहरू दिएको छु। यो सबैको नाम लिस्टको PDF मैले हालिदिएको छु र मेरो व्हाट्सएप नम्बर छ, जहाँबाट भए पनि सम्पर्क गरेर मसँग कुराकानी गर्नुहोला। इभेन तपाईहरुको जब छैन, जबलेस हुनुभएको छ, त्यसको लागि पनि सम्झिन सक्नुहुन्छ। हस् त, धन्यवाद। राधे राधे, जय श्री कृष्ण।